आनन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलं चलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं नमामि। ओम श्री साईराम। भगवान बाबाका श्री चरणकमलमा साष्टाङ्ग दण्डवत प्रणाम। र यहाँ उपस्थित रहनुभएका आदरणीय साईराम वर्गहरूलाई मेरो हृदयदेखि नै साईराम। साईराम, आज मलाई दिएको टपिक चाहिँ नि गुरुहरूको महत्त्व भनेर भनेको छ। सबभन्दा पहिले म हजुरहरूलाई के क्लियर गर्न चाहन्छु भने, साईराम, एउटा अँध्यारो बाटो छ। त्यो अँध्यारो बाटोमा विभिन्न बत्तीहरू बालिरहेको हुन्छ, हजुरले देख्नुभएको छ होला। त्यहाँ बत्ती हुन्छ, खम्बा हुन्छ, तर त्यो खम्बा बत्ती सबै हुन्छ, तर त्यो खम्बा र बत्तीमा लाइन गयो भने अँध्यारो हुन्छ। अर्थात् त्यो खम्बाको आफ्नो केही पनि अस्तित्व छैन जबसम्म त्यसमा करेन्ट छैन। त्यसैले हामी पनि हामीलाई जुन भगवान् बाबाले एउटा रोल दिनुभएको छ, भगवान् बाबाको यो जुन दिव्य प्रोग्राम छ बाल विकास, यो बाल विकासमा जुन भगवान्ले हामीलाई रोल दिनुभएको छ गुरुको रोल, वास्तविक रूपमा हामी गुरु होइनौँ सायद। हामीहरू त्यही पोलको खम्बाहरू जस्तै हौँ। त्यो खम्बाको महत्त्व जबसम्म हुन्छ तबसम्म त्यसमा करेन्ट हुन्छ। जुन दिन त्यसमा करेन्ट आउन छोड्छ त्यो खम्बाको केही भ्यालु हुँदैन, त्यो बल्बको केही भ्यालु हुँदैन। जबसम्म त्यसमा त्यति दिनसम्म मात्रै त्यो उज्यालो दिन्छ त्यसले, जबसम्म त्यसमा करेन्ट आउँछ। अर्थात् हामीमा पनि स्वयं भगवान् बाबाले दिनुभएको डिभाइन म्यासेजहरू हामीले त्यो भगवान्ले पठाउनु भएको जो बच्चाहरू छ उनीहरूलाई रिले गर्नको लागि हामी त्यो खम्बाहरू मात्रै हौँ। हाम्रो कुनै अस्तित्व नै छैन, हाम्रो कुनै पहिचान नै छैन। हामी केवल भगवान्ले दिनुभएको जुन त्यो डिभाइन करेन्ट छ, त्यो डिभाइन करेन्टले आफूलाई प्रज्वलित गरेर उनीहरूलाई बाटो देखाउने काम मात्रै हो हामीहरूको। त्यसैले साईराम, भगवान् बाबाले हामीलाई के भन्नुहुन्छ भने तिमीहरूले यो कुरा कहिले पनि नभुल्नु। हामी कहिलेकाहीँ यो कुरा भुल्छौँ र हामीहरू अघि भर्खरै श्रीधर साईरामले भन्नुभयो कि सत्यसाई केन्द्रीय परिषदले जुन कोर्सहरू बनाएको छ त्यो कोर्सहरूभन्दा हामी बाहिर जान्छौँ। हामी त्यो कोर्सभन्दा बाहिर जानु नै हुँदैन साईराम। र हामीले कहिलेकाहीँ त्यो भुलेर हामीहरू आफ्नै कुराहरू सुनाउन थाल्छौँ, उनीहरूलाई आफ्नै कथाहरू सुनाउन थाल्छौँ, अथवा हामीले कतै केही पढेको कुराहरू सुनाउन थाल्छौँ, हामीले टिभीमा केही देखेको कुराहरू सुनाउन थाल्छौँ। भने हामीले के गर्यौँ भन्दाखेरि हामीले त्यो डिभाइन करेन्टलाई चाहिँ छोड्न थाल्छौँ। त्यतिखेर हामीमा कस्तो भाव आउन सक्छ भने म गुरु हो, यिनीहरू स्टुडेन्टहरू हो, जहाँ कि हामी गुरु होइनौँ। सायद मैले सुरुमै भने हामी केवल भगवान्ले दिनुभएको त्यो बाल विकासको जो स्टुडेन्ट्सहरू छ उनीहरू भनेको भगवान्ले छान्नुभएको, भगवान्ले सेलेक्ट गर्नुभएको बच्चाहरू। त्यो भगवान्ले सिलेक्ट गर्नुभएको बच्चाहरू सोच्नुहोस्, खर्बौँ खर्बौँ मान्छेहरूबाट भगवान्ले छानेका बच्चाहरू र त्यो छानेको बच्चाहरूलाई भगवान्ले यहाँ ल्याएर राखेपछि हामीलाई चाहिँ भगवान्ले उनीहरूलाई सिकाउनको लागि दिनुभएको एउटा रोल प्ले भनेपछि हामीहरू भगवान्प्रति कति धेरै नतमस्तक हुनु पर्यो कि हामीलाई भगवान्ले एउटा यस्तो रोल दिनुभएको छ। त्यो पढाउने पनि भगवान् हो, पढ्ने पनि भगवान् हो, हामी केवल माध्यम मात्रै। त्यो पनि हामीले कुनै जन्ममा कुनै ठुलै धर्म गरेको थियौँ होला, ठुलै कुनै एउटा पुण्य कार्य गरेको थियौँ होला, जसले गर्दा भगवान्ले आज हामीलाई सत्यसाई सङ्गठनभित्र ल्याइदिनु भयो। सत्यसाई सङ्गठनभित्र ल्याएर पनि भगवान्ले हामीलाई फेरि बाल विकास गुरु बन्ने एउटा रोल दिनुभयो। त्यसैले हामीले सधैँभरि भगवान्प्रति नतमस्तक हुँदै, भगवान्प्रति कृतज्ञ हुँदै, भगवान् म हजुरको म्यासेज मेरो थ्रु यो बच्चालाई दिँदैछु, मेरो आफ्नो केही दिँदै छैन भन्ने भाव साथ हामीले भगवान्को म्यासेज र भगवान्ले दिनुभएको सङ्गठन, जुन भगवान्ले दिनुभएको सङ्गठन छ त्यो सङ्गठनमा बस्नुहुने हरेक पदाधिकारीहरू पनि भगवान्ले नै छान्नुभएको हो र त्यो कोर्स बनाएको पनि भगवान्ले नै हो। त्यसकारण त्यो सबै भगवान्द्वारा निर्दिष्ट भएका कुराहरूलाई नै हामीले केवल एउटा तार बनेर अथवा एउटा दालको भाँडामा डाडु छ भने त्यो डाडुले के गर्छ, त्यो दाललाई जस डुबिन्छ र त्यो दाल भाँडाबाट निकालेर अर्को भाँडामा हाल्छ। त्यो डाडुले दाल खाँदैन सर, त्यो डाडुले दालको स्वाद पनि लिँदैन। हामी पनि त्यस्तै डाडु नै बन्नुपर्छ। त्यसमा हामीले हाम्रो स्वाद मिलाउन थाल्यौँ भने त्यो खानाको स्वाद बिग्रिने सम्भावना हुन्छ। त्यसैले साइराम भगवान बाबा हामीलाई भन्नुहुन्छ कि हामीले यो भावले गुरुको भूमिका निभाउनुपर्छ, किनभने हामी गुरु होइनौँ। मैले बारम्बार यो भनिरहेको छु, हामी गुरु होइनौँ, हामी केवल रोल प्लेयर्सहरू हौँ, रोल मोडल्सहरू हौँ हामीहरू। अब रोल मोडल हामीहरू भइसकेपछि हामीले गर्ने कर्तव्यहरू, हामी केवल यो बाल विकासभित्र मात्रै रोल मोडल हामी बनेर हुँदैन साइराम, हामी बाहिर पनि, हामी भजन हलभन्दा बाहिर पनि, किनभने बच्चाले हामीलाई एकदम धेरै वाच गरिरहेको हुन्छ। आजभन्दा लगभग 30 वर्ष अगाडि होला जस्तो लाग्छ मलाई, 30 वर्ष अगाडि, 30-35 वर्ष अगाडि जब म बाल विकास स्टुडेन्ट भएर बाल विकास पढ्न जान्थेँ नेपालगञ्जमा, मलाई अहिले पनि त्यो क्षणहरू याद छ। म बाल विकास पढ्न गएको, त्यो बाल विकासमा पढाएको गुरु गुरुआमाहरू, उहाँहरूले सिकाएका कुराहरू भनेपछि त्यो बच्चाको छाप एकदम अमिट छाप पर्छ। त्यसकारण हामीले गर्ने प्रत्येक क्रियाकलापहरू हामीले चाहिँ नि बच्चाहरूलाई उनीहरूले हेरिरहेको हुन्छ। हामीले भन्ने, हामीले स्तोत्र घोकाउने भन्दा पनि हामीले उनीहरूलाई अघि नै शीतल सरले भन्नुभयो, हामीले उनीहरूलाई प्र्याक्टिकली इम्प्लिमेन्टेसन गर्ने कुराहरू के के छ त। जस्तो आज भर्खरै बिहान मैले क्लास लिइरहेको थिएँ बाल विकासको, अहिले एकदम हरेक थोक उल्टा भइरहेछ। बच्चाहरूसँग मैले आज सेयर गरेँ, जस्तो हामीहरू पहिले पहिले कपडा किन्न पसलमा जाँदाखेरि हामीले कुनै कपडा च्यातिएको भए हामी लिँदैनथ्यौँ, ए त च्यातिएको छ साहुजी अर्को दिनुहोस् कपडा भनेर भन्थ्यौँ। अहिले हामीहरू च्यातिएको कपडा दिनुहोस् भनेर माग्छौँ। ठ्याक्कै अपोजिट भइरहेको छ, ठ्याक्कै अपोजिट है, ठ्याक्कै अपोजिट भइरहेको छ। भनेपछि हामीले यो कुराहरू चाहिँ नि अब हामीहरू यदि बाल विकासको गुरु छौँ अथवा बाल विकासको गुरुआमा छौँ भने हामीले कस्तो आनी बानी गरिरहेको छौँ, हामीले कस्तो पोसाक लगाइरहेको छौँ, हामीले कसरी बोलिरहेको छौँ, हामीले आफ्नो प्र्याक्टिकल फिल्डमा कस्तो काम गरिरहेको छौँ, त्यो सबै कुराले मायने राख्छ। त्यस कारणले हामीले गुरुको भूमिका अर्थात् हामीले जुन यो रोल मोडल गुरु छ, यो रोल मोडल गुरुको भूमिका हामीले एकदमै राम्रोसँग निभाउन जरुरी छ। किनभने डाइरेक्टर जो हुनुहुन्छ, डाइरेक्टरले चाहिँ हाम्रो प्ले हेरिराख्नु भएको छ, जो स्वयं भगवान बाबा हुनुहुन्छ। वास्तविकमा हामीहरू गुरु होइनौँ। मैले बारम्बार यो कुरा रिपिट गरिरहेको छु हजुरलाई, किनभने हामी वास्तविकमा गुरु होइनौँ। हामीहरू यो ड्रामामा भगवान्ले हामीलाई गुरुको रोल दिनुभएको हो र त्यो जो बच्चा छ उसलाई स्टुडेन्टको रोल दिनुभएको हो। यो ड्रामामा सायद कहिलेकाहीँ हिरो नोकर बनिरहेको हुन्छ अनि सानो कलाकार चाहिँ मालिक बनिरहेको हुन्छ नि फिल्ममा, तर त्यो नोकरको रोल इम्पोर्टेन्ट हुन्छ, मालिकको रोल इम्पोर्टेन्ट हुँदैन। त्यसै कारण अहिले हाम्रो यो ड्रामामा चाहिँ हामीहरू गुरु बनिरहेको छौँ, त्यो बच्चा चाहिँ नि पढ्ने स्टुडेन्ट बनिरहेको छ। त्यसैले भगवान डाइरेक्टर भएर हामीलाई हेरिराख्नु भएको छ हामीले गर्ने प्रत्येक क्रियाकलापहरूलाई। त्यस कारणले अहिलेको सबैभन्दा इम्पोर्टेन्ट गुरुको भूमिका, गुरुको महत्त्व के छ भन्दाखेरि चाहिँ नि हामीले बच्चालाई उसभित्र भएको जुन स्पार्क छ, जुन डिभाइन स्पार्क छ, त्यो डिभाइन स्पार्कलाई इग्नाइट मात्रै हामीले गरिदिनु पर्नेछ। भगवान भन्नुहुन्छ दियो पनि छ, बत्ती पनि छ, तेल पनि छ, सबै छ, तर त्यो तिन चिज भयो भन्दैमा चाहिँ नि दीप बल्छ भन्ने चाहिँ छैन। त्यो दीप प्रज्वलन गरिदिने काम मात्रै हाम्रो हो। हामी दियो बन्न पनि खोज्न हुँदैन, तेल बन्न पनि खोज्न हुँदैन, बत्ती बन्न पनि खोज्न हुँदैन। हामीले केवल हामीले गरेको कार्यहरूले हामीले उसभित्र भएको जुन ज्योति छ त्यो ज्योतिलाई हामीले इग्नाइट गरिदिनु पर्नेछ। र त्यो ज्योति इग्नाइट गर्ने क्रममा हामीले जहिले पनि उसलाई अघि नै पनि साराले भन्नुभयो, हामी आईबाट वीको जर्नी कसरी गर्ने भन्ने कुरा बताउन सक्नुपर्छ। I to we journey. हामी गुरु भइसकेपछि गुरुको रोल हामीले प्ले गर्दाखेरि हामीले यो कुरा एकदम बुझ्न जरुरी छ। त्यो भएन भने बच्चालाई जस्तो अहिले के भन्छ भन्दाखेरि अहिले हजुरको अहिलेको जुन मोडर्न एजुकेसन छ, यो मोडर्न एजुकेसनले चाहिँ हामीलाई हार्न सिकाउँदैन, हामीलाई केवल जित्न मात्रै सिकाउँछ। र अहिले संसारमा हजुरहरूले हेर्नुभयो भने, र नेपालमा त हामीसँग डेटा छैन अहिले, तर बाहिरतिर हेर्नुभयो भने अहिले सबैभन्दा ठुलो प्रब्लम, क्यान्सरभन्दा पनि ठुलो प्रब्लम, कोरोना भाइरसभन्दा पनि ठुलो प्रब्लम अहिले केही छ भने यो संसारको त्यो डिप्रेसन, तनाव। त्यो तनाव हामीले बच्चालाई, बच्चा सानो क्लासमा पढ्न गएदेखि उसले त्यो तनावको महसुस गर्न थाल्छ। उसले जसरी भए पनि फर्स्ट गर्नु छ, उसले जसरी भए पनि जित्नु छ। अहिले पनि हेर्नुभयो भने एसएलसीको रिजल्ट, एसएससी भन्छ अहिले त, एसएलसीको रिजल्ट भएपछि कैयौँ बच्चाहरूले सुसाइड एटेम्प्ट गरेको हामी खबरहरू सुन्छौँ। किन त्यस्तो भइरहेको छ त भन्दाखेरि हामीले बच्चाहरूलाई कहिले पनि हार्न सिकाएनौँ, हामीले बच्चाहरूलाई केवल जित्न मात्रै सिकायौँ। र अहिलेको मोडर्न एजुकेसनले पनि केवल बच्चाहरूलाई जित्न मात्रै सिकाइरहेको छ। र हामीले जहिले पनि बच्चाहरूलाई बाहिरसँग कम्पिट गर्न सिकायौँ, अरूसँग कम्पिट गर्न सिकायौँ। तर भगवान बाबाले जहिले पनि के भन्नुहुन्छ भन्दाखेरि तिमीले बाहिरसँग होइन, तिमी भित्रसँग कम्पिट गर्नुपर्छ। Compete with yourself, अरूसँग कम्पिट गर्ने होइन, तिमी भित्रै भएको जो नकारात्मक भावहरू छ त्यो नकारात्मक भावलाई तिमीले चाहिने सत्य धर्म शान्ति प्रेम अहिंसा यो पाँचवटा मूल मन्त्रहरूबाट तिमीभित्र भएको काम क्रोध लोभ मोह यिनीहरूलाई जित्नु पर्यो। यो बताउने काम हाम्रो। यो बताउनका लागि हामीले पनि त्यो कुराहरूलाई आफ्नो जीवनमा लागू गर्नुपर्छ। साइराम, हामीले त्यो लागू गर्न सकेनौँ भने हामीहरू असल बाल विकास टिचरको रोल निभाएको हुने छैनौँ, किनभने हामी गुरु होइनौँ साइराम, हामी केवल रोल प्लेयर मात्रै हौँ। जुन भगवान्ले हामीलाई हेरेर अहिले एउटा गुरुको रोल निभाउनको लागि मौका दिनुभएको छ। हामीले यो रोल राम्रोसँग निभाउन सकेनौँ भने भगवान्ले हामीलाई यो रोलबाट पक्कै पनि निकाल्नुहुन्छ, किन भगवान्को लागि बच्चाहरू हामीभन्दा धेरै इम्पोर्टेन्ट छ। त्यसैले साइराम हामीले यो कुरालाई एकदम राम्रोसँग बुझौँ र यो कुरालाई हामीले एकदम गम्भीरतापूर्वक लिनुपर्छ। किन भगवान्को यो श्री सत्य साई सङ्गठनमा हामीहरू इन्भल्भ भइराख्नु, हामीहरू याद गरौँ साइराम। हजुरहरूले पनि कति साइरामहरूलाई चिन्नुभएको थियो होला, आज उहाँहरू हाम्रो नजिक हुनुहुन्न। कतिजना गुरुहरू भगवान बाबाको बाल विकासको गुरु बन्नुभयो होला, तर उहाँहरू अहिले कहाँ हुनुहुन्छ हामीलाई थाहा छैन। किन त्यस्तो भयो त? कति एक्टिभ मेम्बरहरू मैले देखेको छु, मैले आफ्नो लाइफमा कति एक्टिभ सत्य साई सङ्गठनमा कति एक्टिभ डिभोटिजहरू देखेको छु, तर उहाँहरू आज भगवानको सङ्गठनबाट धेरै टाढा हुनुहुन्छ। त्यसैले साइराम हामीहरू एकदम क्रिटिकल पोजिसनमा छौँ। हामी आफ्नो पोजिसनलाई सम्झौँ, बुझौँ। हामी एकदमै क्रिटिकल पोजिसनमा छौँ। जसरी एउटा आर्मी म्यानले अथवा एउटा पुलिस म्यानले गरेको हरेक क्रियाकलापहरूलाई चाहिँ संसारले हेरिरहेको हुन्छ। उसले एउटा सानो गल्ती गरेर पनि उसको ठुलो प्रोपेगेन्डा हुन्छ, किन त्यो मान्छेको प्रोपेगेन्डा भएको होइन, उसको ड्रेसको प्रोपेगेन्डा भएको हो। त्यसैले गर्दा हामी पनि भगवानको यस सत्य साई सङ्गठनमा गुरु भएर गुरुको रोल प्ले गर्न भनेर भगवान्ले छानिसक्नु भएपछि हाम्रो लागि यो एकदमै इम्पोर्टेन्ट हुन्छ। किनभने हामी सबैजनाको मूल यात्रा भनेको के हो भन्दाखेरि भगवान्सँगै लीन हुने हो। र हामी भगवान्सँग लीन त्यतिखेर हुन्छौँ जब हामी अरूलाई छोड्छौँ। जबसम्म हामीमा कर्ताको भाव रहन्छ, जबसम्म हामीले गरेको भन्ने भाव हुन्छ, त्यो भाव हामीमा हुन्जेलसम्म हाम्रो त्यो भाव कुनै न कुनै रूपमा बच्चामा जान्छ।
कुनै न कुनै रूपमा बच्चामा जान्छ। र बच्चालाई हामीले बाल विकासको क्लासमा ल्याएको भनेको हामीहरूले उसलाई सही अर्थमा मानव बनाउन ल्याएको हो। हामीले उसँग कसैसँग झगडा गर्नको लागि अथवा कम्पिटिसन गर्नको लागि ठुलो बनाउन ल्याएको होइन, हामीले उसलाई असल बनाउनको लागि ल्याएको हो। त्यसैले साइराम हामीहरू यो काममा एकदम सजग हौँ र त्यो एकदम इम्पोर्टेन्ट छ। र हामीले बाल विकासको क्लासमा पनि अघि नै साइरामहरूले भन्नुभयो कि बाल विकासको क्लासलाई हामीहरूले इन्टरेक्टिभ सेसन गर्न एकदमै जरुरी भइसकेको छ। अहिले इन्टरेक्टिभ सेसन गरेन भने वान वे ट्राफिक मात्रै भयो, वान वे ट्राफिक मात्रै भयो भने बच्चाले मोनोटोनस फिल गर्छ। त्यसकारण हामीले पनि राम्रोसँग भगवान्लाई बुझ्न एकदम जरुरी छ। एकदम राम्रोसँग भगवान्लाई बुझ्नको लागि हामीले अध्ययन गर्न एकदम जरुरी छ। हामी बाल विकासको टिचरहरू आफै पनि सोचौँ न, हामीहरू भगवान्ले दिनुभएको यो रोल मोडलमा हामी कति अध्ययनशील छौँ त, हामीले कति पढ्ने बानी गरेको छौँ त। सङ्गठनले त सजिलो बनाइदिएको छ, हामीलाई किताब निकालिदिएको छ, किताब हेरेर पढाउन सक्छौँ। तर हामीले पनि भगवान्को यो जुन डिभाइन एनर्जी छ, यो डिभाइन एनर्जी दिनको लागि मैले अघि नै भने हामीहरू खम्बा जस्तै हौँ साइराम। त्यो करेन्ट त भगवान्ले नै दिनुहुन्छ, तर करेन्ट पाउनको लागि हामीले त्यो प्लगमा लगेर जोड्नु त पऱ्यो नि लाइनलाई, त्यो प्लगलाई अन त गर्न पऱ्यो नि, नभए त करेन्ट कसरी पास हुन्छ। त्यो करेन्टलाई जोड्नको लागि हामीले निरन्तर अध्ययन गर्न एकदमै जरुरी छ। निरन्तर अध्ययन गऱ्यो भने हामी आफूलाई पुरस्कृत गर्दै लग्न सक्छौँ र आफूलाई बिस्तारै डिट्याच गर्दै लैजान सक्छौँ। जब हामी आफूलाई डिट्याच गर्दै लिएर जान्छौँ तब बच्चाले पनि त्यो कुरा सिक्दै जान्छ र उसले चाहिने फेलियर, मैले अघि नै भने बच्चालाई टिच टु फेल, फेललाई कसरी हामीहरूले ह्यान्डल गर्न सक्ने, किन संसारमा सधैँभरि जित हुँदैन। अहिले हेर्नुभयो भने अहिलेको एरामा हामी सबैजनाको एकजना दुईजनाभन्दा बढी छोराछोरी छैन। हाम्रो जमाना जस्तो छैन कि 3जना 4जना, अझै हामीभन्दा नै अगाडि 5जना 6जना 7जना छोराछोरी हुन्थ्यो। अहिले एउटा दुईवटा छोराछोरी छ। मैले प्र्याक्टिकली आफ्नो लाइफमा भएको कुरा हजुरहरूसँग सेयर गर्दैछु। म अफिसमा काम गर्छु अनि हाम्रो जेनेरेसनसम्म चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ नि अफिसमा काम गरिसकेपछि ला भोलि जब जान्छ कि, जब गयो भने के गर्ने होला भनेर कसैले प्रेसर दियो भने पनि हामीहरू के गर्थ्यौँ भन्दाखेरि त्यो प्रेसरलाई ह्यान्डल गर्न सक्थ्यौँ। अब अहिले म हेर्छु हाम्रो स्टाफहरू, मेरो स्टाफहरू, उनीहरूलाई कसैले केही भनिदियो भने उनीहरू तुरुन्तै जब क्विट गरिदिन्छ। किनभने घरको आमा बुवाले के भन्छ भन्दाखेरि त्यो जाब 15-20 हजार रुपियाँको जागिर नखाए पनि हुन्छ। कि उनीहरूले कहिले पनि त्यो प्रेसर लिन सिकेकै छैन कि लाइफमा, प्रेसरै लिन चाहँदैन, रेस्पोन्सिबिलिटी नै लिन चाहँदैन, जब छोडिदिन्छु भनिदिन्छ। त्यो इरेस्पोन्सिबिलिटीको लागि जुन ग्याप छ, त्यो ग्याप फुलफिल गर्नलाई अहिले हामीले यो बाल विकासको प्लेटफर्मलाई अथवा हामीले एजुकेयरको थ्रुबाट हामीहरू जुन प्लेटफर्मलाई हामीहरू चाहिँ नि त्यो ब्रिजलाई हामी ब्रिजको रूपमा काम गर्न सक्छौँ। त्यसकारण गुरुको महत्त्व एकदमै धेरै छ साइराम। हामीले यो गुरुको महत्त्वलाई एकदम राम्रोसँग बुझ्नु पर्यो, अध्ययन गर्नु पर्यो। अध्ययन नगरिकन त केही पनि हुँदैन, हामी अध्ययनशील हुनु पर्यो र भगवान्ले भन्नुभएका कुराहरूलाई हामीले सही रूपमा इम्प्लिमेन्टेसन गर्नु पर्यो। हामीले कहिलेकाहीँ जस्तो अघि भर्खरै सिद्धार्थ साहबले सोध्नुभयो 9 इयर्समा क्लास हुन्छ भनेर सोध्नुभयो होइन, मलाई पनि लाग्दैन 9 इयर्समा क्लास हुन्छ यहाँ भनेर। अनि तर अब हामीहरूले त्यो कुरालाई चाहिँ नि अलि ठुलो हुँदै गएपछि उनीहरूलाई के अरे प्र्याक्टिकल्ली इम्प्लिमेन्टेसन गराउने। जस्तो अहिले हजुरसँग सेयर गर्न चाहन्छु, अहिले मैले 3टा बाल विकासलाई गाभेर अहिले मैले चाहिँ नि मिन भवन, त्यसपछि शान्तिधाम र आलोकनगर, यो 3टाको बच्चाहरूलाई गाभेर अलिक ठुल्ठुलो बच्चाहरूलाई गाभेर चाहिँ एउटा छुट्टै क्लास हामीले चलाइरहेको छौँ। र उनीहरूलाई हामीले के गरिरहेको छौँ भन्दाखेरि हरेक हप्ताको उनीहरूलाई ड्युटी पनि दिन्छु मैले। जस्तो अब तिमीहरूले आउने बिहिबार चाहिँ तिमी नै चप्पल सेवा गर्ने यो केन्द्रमा, अनि एउटा केन्द्रकोलाई अर्को केन्द्रमा, अर्को केन्द्रलाई अर्को केन्द्रमा। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि उनीहरूलाई कसरी हामी त मिन भवन केन्द्रको, त्यो पनि म हटाउन चाहन्छु कि हामी सबै केन्द्रको हो नि, त्यो पनि हटोस् भन्ने हिसाबले उनीहरूलाई क्रस फङ्सनल गरिदिने, क्रस सेन्टर गरेर चाहिँ सेवाको कार्यक्रमहरू दिने। अनि त्यसै गरी वृद्धाश्रम सेवामा पनि उनीहरूलाई वृद्धाश्रम सेवा, तिमीहरूको लिडरसिपमा वृद्धाश्रम सेवा गर्ने भनेर, त्यो अनाथ आश्रम सेवा यसरी स्टार्ट गरेको छ। 3टा बाल विकासलाई अहिले गाभेर अनि उनीहरूलाई चाहिँ त्यो गरेर आइसकेपछि उनीहरूले नै आफ्नो एक्सपिरियन्सहरू सुनाउँछ अरूहरूलाई। जस्तो कोही बाल वृद्धाश्रम सेवा गयो भने उनीहरूले कस्तो फिल गर्यो त त्यहाँ सेवा गरेर, ल तिमीहरूले आज क्लासमा भन भनेर। अनि कसैले चप्पल सेवा गर्यो भने कस्तो कस्तो फिल भयो त तिमीहरूलाई भनेर, राम्रो भयो तर साराहरूले चप्पल चाहिँ नमिलाएर हतार हतार भजनमा जानु हुँदो रहेछ, भनेकै नमान्नु हुँदो रहेछ। होइन, उनीहरूको एक्सपिरियन्सहरू मैले हजुरहरूसँग सेयर गर्दैछु नि। सो उनीहरूले त्यसरी लर्न गर्छ कि सङ्गठनलाई ओन गर्छ। त्यसपछि अनि अब हामीले कोरा कुराहरू मात्रै पढायौँ, खालि कोरा कुराहरू मात्रै पढायौँ भने चाहिँ नि त्यसलाई उनीहरूले लर्न गर्दैन। अनि कोरा कुराहरूमै उनीहरूको ध्यान जान्छ कि, अनि मेन गुदी कुराहरू चाहिँ उनीहरूले छोड्दै जान्छ फेरि। त्यसले यो कुराहरू चाहिँ हामीले एकदम ध्यान दिउँ। गुरुको महत्त्व त्यसमा पनि छ कि हामीले उनीहरूलाई बाल विकासको गुरु भइसकेपछि हाम्रो उद्देश्य यो हुन हुँदैन कि उनीहरूलाई हामीहरूले चाहिँ नि पाटन केन्द्रको एक्टिभ मेम्बर बनाउने होइन कि उनीहरूलाई हामीहरूले श्री सत्य साई सङ्गठन, श्री सत्य साई भगवान बाबाको एक्टिभ डिभोटी बनाउने। त्यो चाहिँ उनीहरू जहाँसुकै जाओस्, संसारको जुनसुकै कुनामा जाओस्, उनीहरूले भगवान्सँगको त्यो कनेक्सन उनीहरूको लस हुँदैन। र त्यो कनेक्सन लस नभएपछि कुनै न कुनै रूपमा उनीहरूले यो केन्द्रलाई रिप्रेजेन्ट गरि नै रहेको हुन्छ। किनभने मैले अहिले भन्दैछु नि, आजभन्दा 35 वर्ष अगाडि म बाल विकास पढेको केन्द्रलाई म अहिले हजुरहरू समक्ष सम्झिँदैछु। त्यो 35 वर्ष अगाडिदेखि सायद म 5 चोटि पनि त्यो केन्द्र गएको छैन होला, तर मेरो कहीँ न कहीँ मेरो हृदयमा त्यो केन्द्र, त्यो केन्द्रको त्यो बाल विकास क्लास, त्यो बाल विकासमा पढाएको टिचर मलाई अहिले पनि याद छ। त्यसले गर्दाखेरि हामीले आफ्नो भिजनलाई अलिकति ब्रोड कन्सेप्टमा सोच्नु पऱ्यो सायद। किन हामी बाल विकास गुरु भइसकेपछि हामीहरू नर्मल पदाधिकारीभन्दा हामीहरू अलिकति भिन्न हौँ, तर घमण्ड चाहिँ गर्नु हुँदैन यो कुरामा, अलिकति भिन्न हौँ। पहिलो कुरा त सत्य साई सङ्गठनमा हामीहरू आइसकेपछि अरूभन्दा भिन्न हौँ। त्यसपछि सङ्गठनभित्र पनि हामीहरू बाल विकास गुरु भइसकेपछि अब भगवान्ले रोल मोडलको रूपमा हामीलाई छान्नु भएको छ भनेपछि त हामी भगवान् बाबाको रिप्रेजेन्टेटिभ भएर काम गरिरहेका छौँ बच्चाहरूको लागि। त्यस कारण हामीहरूले यो बाल विकास क्लासभन्दा बाहिर हामीले कस्तो आनी बानी गरिरहेको छौँ त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ। र सबैभन्दा इम्पोर्टेन्ट त मेरो लाइफमा म हजुरलाई सेयर गर्न चाहन्छु, 2-3 मिनट बाँकी छ। आफ्नो बच्चा एकदमै ठुलो गुरु हुँदो रहेछ। ऊ सानैदेखि बाल विकास गएको छ भने उसले सधैँभरि वाच गरिराख्छ। हजुरले अस्ति बाल विकास क्लासमा के भनेको, आज बाल विकासमा के पढाउने हो, एकदम उसले वाच गरिरहन्छ कि। अनि त्यो त इन्सपेक्टर जस्तै हुँदो रहेछ, सधैँभरि वाच गर्ने कि, सधैँभरि वाच गर्ने। त्यसै कारण हामीहरूले बच्चाहरूलाई कम नआँकौँ, कहिलेकाहीँ हामी बच्चाहरूलाई कम आँक्छौँ, कम नआँकौँ। उनीहरू एकदमै सेलेक्टेड चिल्ड्रेनहरू हो, भगवान्ले छानेको बच्चाहरू हो। हामी केवल रोल मोडल हौँ, हामी गुरु होइनौँ, हामी केवल खम्बाहरू हौँ। त्यस कारण हामीहरू यो खम्बा त्यतिखेर मात्रै काम लाग्छ जबसम्म यसमा करेन्ट हुन्छ। त्यो करेन्ट पाउने भनेको भगवान्ले दिएको सङ्गठनसँग कनेक्टेड भएर हामी त्यो करेन्ट पाउँछौँ। जब हामीले भगवान्को सङ्गठनसँग सम्बन्ध विच्छेद गर्छौँ अथवा भगवान्ले दिएका नीतिहरू, पोलिसीहरू, दिएका निर्दिष्ट गरेका इन्स्ट्रक्सन्सबाट हामी विमुख हुन्छौँ भने हाम्रो त्यो कनेक्सन लस हुन्छ। कनेक्सन लस भएपछि त्यो खम्बामा खिया लाग्छ, बत्ती बल्दैन। र खिया लागेको खम्बा, बत्ती नबल्ने खम्बालाई के गर्छ त हजुर सबैजनालाई थाहा छ, जुरुक्क उचालेर ल्याएर फालिदिन्छ। त्यसैले हामीहरू पनि सधैँ त्यो भगवान्को सङ्गठनसँग कनेक्टेड रहौँ, भगवान्को पोलिसीसँग कनेक्टेड रहौँ, भगवान्ले दिएको त्यो करेन्टसँग सधैँभरि हामीहरू कनेक्टेड रहौँ, आफूलाई तिखारी राखौँ। हामीमा खिया लाग्छ, हामी छौँ नै त्यस्तो खिया लाग्ने खाले, हामीलाई लागेको खियालाई सधैँभरि हामी हटाइराखौँ, आफूलाई सफा शुद्ध गरेर राखौँ र त्यो करेन्ट हामीमा बगाइराखौँ र आफूमा करेन्ट भगवान्बाट भएको त्यो करेन्टप्रति भगवान्प्रति नतमस्तक हौँ र भगवान्ले दिनुभएको त्यो करेन्टद्वारा हामी प्रज्वलित भइरहेको छ भने भगवान्लाई नै हामी धन्यवाद दिउँ र त्यो उज्यालोले हामी भगवान्को ज्ञान बच्चाहरूलाई सधैँभरि छर्न सकौँ। ओम श्री साईराम।